शासनको विशेषता या गुणहरू अथवा यसका बेसिक क्यारेक्टरहरूको बारेमा आज हामी डेमोक्रेटिक गभर्नेन्सको बारेमा, डेमोक्रेटिक गभर्नेन्सका क्यारेक्टरहरूको बारेमा कुरा गर्छौँ। पछि फेरि एक सरो पढिसकेपछि फेरि हामी दोहोऱ्याउँदाखेरि केही कुराहरू थपौँला। शासनको गुण भनेको के भन्दाखेरि एउटा डेमोक्रेटिक, अहिले हामी एरा अफ डेमोक्रेसी, लोकतन्त्रको युगमा छौँ। अहिले शासन भन्ने बित्तिकै लोकतान्त्रिक शासन भनेर बुझिन्छ। त्यस कारणले शासनको गुणहरूको बारेमा कुरा गर्दाखेरि पनि हामीले लोकतान्त्रिक शासनका गुणहरूको बारेमा जान्नुपर्छ। जस्तो सार्वभौम सत्ता जनतामा हुन्छ, होइन, सार्वभौम सत्ता जनतामा हुन्छ। 081 राष्ट्रिय सभाको निर्वाचन प्रणाली एकल सङ्क्रमणीय मत प्रणाली हो कि कुन भन्नुभएको छ? आजको सन्दर्भ चाहिँ होइन यो, तपाईँहरूले त्यो चाहिँ छुट्टै यही सेकेन्ड पेपरको दोस्रो खण्डमा पढ्नुपर्छ है। तर एकल सङ्क्रमणीय होइन यो, एकल सङ्क्रमणीय भनिँदैन। यो चाहिँ इन्डाइरेक्ट इलेक्सन सिस्टम हो, डाइरेक्ट जनताले भोट दिने होइन। राष्ट्रिय सभामा प्रदेश सभाका सदस्यहरू र स्थानीय तहको गाउँ नगरपालिकाका प्रमुख उपप्रमुखहरूले, अध्यक्ष उपाध्यक्षहरूले भोट दिने पद्धति हो राष्ट्रिय सभाको चाहिँ नि। त्यसमा उनीहरूले चाहिँ नि डाइरेक्ट भोटै दिन्छ, त्यस कारणले एकल सङ्क्रमणीय होइन, बहुमतीय पद्धति नै हुन्छ। त्यहाँ सार्वभौम सत्ता जनतामा, सार्वभौम सत्ता भनेको देशको शासन गर्ने अधिकार हो, शासन गर्ने अधिकार। त्यो शासन गर्ने अधिकार जनतामा हुन्छ। जनताले इलेक्सनको माध्यमबाट आफूलाई मन परेको उम्मेदवार छनौट गर्छन् र ती इलेक्टेड रिप्रेजेन्टेटिभहरूले नै शासन गर्ने पद्धति हुन्छ। त्यसैले सोभरेन पावर, राज्यको बारेमा कुनै निर्णय गर्नु पर्यो, शासनका इन्डाइरेक्ट एक्टर भनेको जनता नै हो। त्यस कारणले सार्वभौम सत्ता जनतामा हुन्छ। यो डेमोक्रेसीको सबभन्दा ठुलो, शासन पद्धतिको सबभन्दा ठुलो क्यारेक्टर हो। जनताका प्रतिनिधिबाट शासन हुन्छ। जस्तो हाम्रोमा सङ्घ, प्रदेश र स्थानीय तिनटै तहमा जनताका प्रतिनिधिबाट शासन हुन्छ। जनताले हरेक इन्डिभिजुअलले डाइरेक्ट रुल गर्न सम्भव छैन, हरेकले टुडी खेलमा उभिएर शासन गर्न सम्भव छैन। त्यसैले आफ्ना रिप्रेजेन्टेटिभ मार्फत शासित हुन्छ। आवधिक निर्वाचन हुन्छ, पिरियडिक इलेक्सन, 4 वर्ष या 5 वर्ष। अब हाम्रो 5 वर्षमा इलेक्सन हुन्छ। अमेरिकामा राष्ट्रपति 4-4 वर्षमै इलेक्टेड हुन्छ है। आफ्नो देशको संविधान अनुसार पिरियडिक इलेक्सन हुन्छ। बाली मताधिकार भनेको उमेर पुगेका मान्छेहरू, अब हाम्रो सन्दर्भमा 18 वर्ष उमेर पुगेका नागरिकहरूले चाहिँ मतदान गर्छ। दलीय प्रतिस्पर्धा हुन्छ, डिफ्रेन्ट पोलिटिकल पार्टीहरू इलेक्सनको मैदानमा हुन्छन् र उनीहरू प्रतिस्पर्धा गर्छन्, इलेक्ट्रोल क्याम्पेन गर्छन्, आफ्नै इलेक्ट्रोल म्यानिफेस्टो, राजनीतिक दलका आफ्ना घोषणापत्रहरू हुन्छन्, ती घोषणापत्र जनता समक्ष लैजान्छन्। म यो रूपान्तरण गर्छु, यो चेन्ज ल्याउँछु भन्छन्। त्यो दलीय प्रतिस्पर्धा हुन्छ, जसका विचार या धारणाहरू जनतालाई मनपर्छ उसलाई भोट दिन्छ, त्यो दलीय प्रतिस्पर्धा हुन्छ। लोकतान्त्रिक संविधानले शासनको दिशा निर्देश गर्छ। कन्स्टिट्युसनले नै शासनलाई को गन्तव्य, डेस्टिनेसन फिक्स गर्ने, शासनलाई कस्तो बनाउने, संविधानले नै नागरिकका हक र अधिकारका कुराहरू उल्लेख गरेको हुन्छ। संविधानले नै मार्गदर्शक सिद्धान्तहरू कोरेको हुन्छ। संविधानले नै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अधिकारहरू स्पष्ट गरिदिएको हुन्छ। संविधानले नै तिनवटा अङ्गहरू बिचको ब्यालेन्स कायम गर्ने, चेक एन्ड ब्यालेन्सको कुरा उल्लेख गरिदिएको हुन्छ। संविधानले नै सङ्घ, प्रदेश, स्थानीय तहका अधिकारहरूको बारेमा स्पष्ट गरिदिएको हुन्छ। त्यही लोकतान्त्रिक संविधानले नै शासनको मार्गदर्शन गर्छ। यो लोकतान्त्रिक, यो संविधान भनेको के हुन्छ? संविधान एउटा सुपर पावर हुन्छ, सुपर पावर हुन्छ र rule in accordance with constitution भनिन्छ। संविधान बमोजिम नै शासन गर्ने पद्धति हुन्छ। संविधानभन्दा बाहिर गएर शासन गर्न सकिँदैन। त्यसैले संविधान नै शासनको मार्गदर्शक हुन्छ। यो गाइडिङ डकुमेन्ट हो संविधान। शासन बहुपात्र मल्टी एक्टर्सको भूमिका रहन्छ। शासनमा सरकार हुन्छ, प्रशासन संयन्त्र हुन्छ, निजी क्षेत्र हुन्छ, गैर सरकारी क्षेत्र हुन्छ, सामुदायिक क्षेत्रहरू, समुदायहरू, स्थानीय तह, डिफ्रेन्ट एक्टर्सहरूको भूमिका हुन्छ। डिफ्रेन्ट एक्टरहरूले इन्फ्लुएन्स गर्छ, डिफ्रेन्ट एक्टर्सहरूले चाहिँ प्रेसर बिल्डअप गर्छ, डिफ्रेन्ट एक्टरहरूले कन्ट्रिब्युसन गर्छ। शासन बहुपात्र मल्टी एक्टर्सको भूमिका रहन्छ। शक्ति पृथककरण, शक्ति सन्तुलनका नियमहरू अवलम्बन हुन्छ, है भनिसक्यो है। विधिको शासन, रुल अफ ललाई पालना गरिन्छ।
स्वतन्त्र न्यायपालिका हुन्छ, प्रेस स्वतन्त्रताको प्रत्याभूति हुन्छ, नागरिकका मौलिक हक र मानवाधिकारको उच्चतम सम्मान गरिन्छ, डिफ्रेन्ट किसिमका फन्डामेन्टल राइट्सहरू र ह्युमन राइट्सलाई अनर गरिन्छ। शासन नागरिक हित प्रवर्धनका लागि हुन्छ। लोकतान्त्रिक विधि एवं पद्धतिले नै शासनलाई जनमुखी बनाई वास्तविक शासनको प्रत्याभूति दिन सकिने देखिन्छ। यो नै शासनको विशेषताहरू।